नमस्कार मेरो प्यारे महोदय, आज म अलिकति व्यवहारिक जीवनका कुरा गर्न आइपुगेको छु है। बिहान उठेर एक घण्टा मात्रै मर्निङ वाक गर्न सकियो भने जीवनमा धेरै कुराहरू प्राप्त गर्न सकिन्छ भन्ने कुरा त यो नयाँ कुरा हुँदै होइन, धेरै मान्छेहरूलाई थाहा भएको कुरा हो हैन। तर यो मर्निङ वाक त गर्ने, तर मर्निङ वाक गर्दाखेरि गर्न नहुने केही गल्तीहरू पनि छन्, भुलेर पनि गर्न नहुने केही गल्तीहरूका विषयमा आज म तपाईलाई बताउनेछु र सँगसँगै मर्निङ वाक गर्दा के गर्न हुन्छ र के गर्न हुँदैन दुईटै कुराहरू बताउनेछु, ताकि तपाईलाई धेरैभन्दा धेरै कुराहरूको जानकारी होस् भन्ने अर्थमा आउनुहोस्। भिडियो अन्तसम्म तपाईले मलाई सुनेर हेरेर साथ दिनुहोस् भन्ने अनुरोध गर्दै भिडियोलाई अगाडि बढाउने अनुमति माग्छु। मर्निङ वाक बुढेसकाल लागेपछि मात्रै गर्ने भन्ने होइन, जवानदेखि वयस्क वृद्ध सबै उमेर समूहका व्यक्तिका लागि स्वस्थ रहने सबैभन्दा सरल र उपयुक्त व्यायाम हो, माध्यम हो। शारीरिक तथा मानसिक रूपमा स्वस्थ रहनका लागि मर्निङ वाक गर्नु भनेको अति नै महत्त्वपूर्ण र अति नै आवश्यक कुरा हो। मर्निङ वाक गर्दा केही तरिकाहरू हुन्छन्, ती तरिकाहरू अपनाउन सकियो भने साँच्चीकै हामी पूर्ण रूपले हेल्दी रहन सक्छौँ, स्वस्थ रहन सक्छौँ, जसका लागि नियमित र एउटै समयमा मर्निङ वाक गर्ने बानी बसाल्नु एकदम राम्रो हो। आउनुहोस्, यसलाई म सविस्तार बताउँछु है। अब बिहान एउटै समयमा उठ्ने बानी बसाल्नुहोस्। पहिलो कुरा, एउटै समयमा उठ्न सकिँदैन भने अलार्म लगाएर भए पनि सधैँ एउटै समयमा उठ्ने बानी बसाल्नु पर्यो। ब्रह्म मुहूर्तकै समयमा उठ्नु अर्को कुरा। उठिसकेपछि सबैभन्दा पहिला एक गिलास मनतातो पानी पिउनुहोस्, त्यसपछि दिशा पिसाब गर्न जानुहोस्। व्यक्तिले खाएको खाना 18 घण्टामा दिशाको माध्यमबाट विकारको रूपमा बाहिर निस्कन्छ है, बाहिर निस्कनुपर्छ, जुन विकार ठुलो आन्द्रामा गएर बसेको हुन्छ। विकारका रूपमा रहेको दिशा रोक्दाखेरि कब्जियत तथा पाइल्सको समस्या हुन सक्छ। त्यसैले कहिल्यै पनि दिशा नरोक्नुहोस्। दिशा पिसाब गरिसकेपछि पेट हल्का हुन्छ। हल्का पेटमा व्यायाम गर्दा शारीरिक र मानसिक रूपमा व्यक्तिमा स्फूर्ति आउँछ, हैन? कुरा प्रष्ट छ, हल्का भयो नि त ज्यान, हैन? दिशा पिसाब गरिसकेपछि हात मुख धुनुहोस्, दाँत ब्रस गर्नुहोस्, हैन? खाली पेटमा दौडिँदाखेरि शरीरमा ग्लुकोजको मात्रा कम भएर रिङ्गटा लाग्न सक्छ, चक्कर लाग्ने यस्तो प्रकारको जोखिम हुन सक्छ। त्यसैले एक गिलास पानीमा आधा कागती निचोरेर, हैन, खाए पनि हुन्छ। बिहान खाँदाखेरि मनतातो पानीमा, हैन, एक चम्चा मह मिसाउनु सम्भव हुन्छ भने यसले पेटमा अपच भएर बसेको अम्लयुक्त रसलाई कम गर्न पनि मद्दत गर्छ, जसले ग्यास्ट्रिकको समस्या हुन नदिनुका साथै पेट हल्का पनि हुन्छ, शरीरमा पोषण समेत बढाउँछ। अब आफू हिँड्नलाई सजिलो हुने किसिमको जुत्ता कपडा लाउनु पर्यो, हैन? यस्तो अवस्थामा कटनका कपडाहरू लगाउनु उपयुक्त हुँदैन फेरि, हैन? मर्निङ वाक जाँदा अग्ला चिप्लिने हिल भएका जुत्ता चप्पल पनि लगाउनु हुँदैन, यो कुरा पनि तपाईले बिर्सन भएन, हैन? यस्ता जुत्ता चप्पलले खुट्टा मर्किने, सड्किने तथा भाँचिने जोखिम हुन्छ। कपडा धेरै टाइट लगाउनु हुँदैन, हल्का कपडा लगाउनु पर्यो, खुकुलो किसिमको कपडा लगाउनु पर्छ। जहिले पनि मर्निङ वाक गर्दा धेरै टाइट किसिमका कपडा लगाउँदा मर्निङ वाकको गतिमा अवरोध आउन सक्छ। त्यसैले खुल्ला किसिमको स्पोर्ट्स जुत्ता, ट्राउजर तथा भेस्ट लगाउनु उपयुक्त हुन्छ। त्यसपछि समयको व्यवस्थापन गर्नुपर्छ, कति र कुन समयसम्म मर्निङ वाक गर्ने, म कति समय गर्ने, कहाँ पुगेर आउने भन्ने कुरा तय गर्न सकिन्छ। निर्कोल गरिसकेपछि रुटको निर्कोल हुनु पर्यो र हिँड्न सुरु गर्नु पर्यो। कुन रुट जाने, कहाँ हुँदै कहाँ कहाँ गएर आउने भन्ने कुरा निर्कोल त हुनु पर्यो नि। वयस्क व्यक्तिले मर्निङ वाक गर्दा सिँढी चढ्नु तथा ओर्लिनु उपयुक्त हुने भए पनि वृद्ध तथा हाड जोर्नीको समस्या भएका व्यक्तिहरूले सिँढी चढ्दा ओर्लिँदा घुँडा हाड जोर्नी खुस्कने तथा टुट्ने समस्या हुन सक्छ। अलिकति यहाँनिर विचार पुर्याउनु पर्यो। तपाईले बरु यस्तो सिँढी भर्याङ भन्दा पनि अलि अन्यत्र तपाईले मर्निङ वाक गरेको राम्रो हुन्छ। मर्निङ वाकमा धेरै उकालो र धेरै ओह्रालो रुट चाहिँ प्रयोग नगर्नु सकेसम्म दैनिक करिब 4 देखि 5 किलोमिटरको मर्निङ वाक गर्नु बहुत राम्रो हुन्छ। सम्भव हुन्छ भने दैनिक 5 किलोमिटर हिँड्ने गर्नुहोस्। सामान्यतया बिहान 5 बजेदेखि 7 बजेसम्मको समय मर्निङ वाकका लागि सबैभन्दा उत्तम मानिन्छ। वातावरण पनि उपयुक्त हुन्छ। राति सुत्दा शरीरले आराम गरेपछि पुनः जागेको हुन्छ। यस्तो अवस्थामा शरीरलाई पोषणको आवश्यकता हुने भएको कारणले बिहानको स्वस्थ वातावरणमा मर्निङ वाक गर्दा शरीरले खानपानबाट प्राप्त गरे झैँ हावाबाट पोषण प्राप्त गर्छ, जसले शारीरिक तथा मानसिक स्फूर्ति आउँछ, हैन। सामान्यतया बिहानको स्वच्छ हावामा अक्सिजनको मात्रा पनि बढी हुने भएको कारणले बिहान वाक गर्नु भनेको सर्वोत्तम हो।
उत्तम मात्र होइन, सर्वोत्तम हो। र वयस्क व्यक्तिले मर्निङ वाक गर्दा एक्कासी नदौडिएर सुरुमा करिब 15 मिनट 20 मिनट हात खुट्टा तन्काएर तन्याक तुनु गर्ने हैन, अनि शरीर मर्काउँदै बिस्तारै बिस्तारै वार्मअप गर्दै लानुपर्छ। बिहान उठेपछि शरीरका अङ्ग प्रत्यङ्गहरू अलिकति सुस्त भएका हुन्छन्। यस्तो अवस्थामा एक्कासी दौडिँदाखेरि शरीरको मांसपेशी च्यात्तिने डर हुन्छ, हाड जोर्नी खुस्कने, नसा चलायमान नहुँदाखेरि हैन चुडिने खालको, चुट्ने खालको समस्या हुनसक्छ, जोखिम हुनसक्छ। त्यसैले शरीर तताएपछि मात्र दौडिन आवश्यक हुन्छ भन्ने कुरा विचार गर्नु पर्यो र करिब 15 मिनट तपाईले वार्मअप गरिसकेपछि मात्रै मर्निङ वाकको गति बढाउने हो। जिउ तातिसकेपछि, पुरा तातिसकेपछि हैन तपाईले दौडिन सुरु गर्नुपर्ने हुन्छ। दौडिँदाखेरि प्रति घण्टा 10 किलोमिटरको गतिमा सम्म दौडिन सकिन्छ। अब त्यो तपाईको उमेर अनुसारको कुरा भयो हैन। हरेक घण्टा भनेको प्रति घण्टा 10 किलोमिटरको गतिमा दौडेको राम्रो मानिन्छ। अब जाडोको मौसम छ भने मर्निङ वाक गर्दाखेरि अलि सजगता अपनाउनु पर्यो। फेरि जाडोको समयमा हृदयघातको जोखिम हुने भएको कारणले अरू समयभन्दा हैन जाडोको समयमा अलि ढिला मर्निङ वाक गरेको राम्रो हो। एक्कासी दौडेको, धेरै दौडेको राम्रो होइन हैन। दमको समस्या भएका व्यक्तिले जाडोमा सकेसम्म मर्निङ वाक नगर्ने सल्लाह छ। फेरि यो कुरा विचार गर्नु पर्यो। यस्तो समस्या भएका व्यक्तिहरूले चिसोले फोक्सोको श्वास नली खुम्चिएर दम बढ्न सक्छ हैन। यस्तो समस्या भएका व्यक्तिले दिउँसोको समयमा फेरि वाक गरेको राम्रो हुन्छ। विशेष गरी जाडो मौसममा मुटुको धमनीहरू साँगुरिन्छन्, नसाहरू खुम्चिन्छन्। यस्तो अवस्थामा एकैचोटि दौडिँदाखेरि रक्त सञ्चारमा अवरोध भएर हृदयघातको जोखिम हुन सक्छ। त्यसैले मर्निङ वाक गर्दा दीर्घ रोगको समस्या भएका व्यक्तिले सीमित गतिमा मात्रै दौडिनुपर्छ। प्रति घण्टा 10 किलोमिटरको रफ्तार होइन। मर्निङ वाक गर्दा अर्को जान्नुपर्ने कुरा के हो भने एफएम रेडियो सुन्दै, गीत सङ्गीत सुन्दै मर्निङ वाक गर्ने धेरै मान्छेहरू देखिन्छन्, धेरै मान्छे हुन्छन्। यसो गर्नु बिल्कुल राम्रो होइन। रेडियोमा प्रसारण हुने हिंसात्मक घटनाहरू हुन्छन्, द्वन्द्वका घटनाहरू हुन्छन्, नकारात्मक समाचारहरू बढी हुन्छन् सकारात्मक भन्दा पनि अहिले। त्यसले व्यक्तिलाई नकारात्मक प्रभाव पार्न सक्छ। यसरी मर्निङ वाक गर्दा दुर्घटनाको जोखिम त हुन्छ नै र मर्निङ वाकबाट लिनुपर्ने फाइदा लिन सकिन्न। मर्निङ वाक गर्दा गफ पनि नगर्नु बुद्धिमानी हुन्छ। धुम्रपान मद्यपान त गर्न हुँदै भएन। तसर्थ तपाईँ फ्रीली कुनै सङ्गीत, समाचार, गफ बिनाको मर्निङ वाक गर्नुहोस्, तपाईलाई बहुत राम्रो हुन्छ। यो तपाईका लागि बहुतै स्वस्थकर, बहुतै लाभप्रद कुरा बताइरहेको छु है मैले। अब मर्निङ वाकबाट फर्किसकेपछि के गर्ने? मर्निङ वाक गरिसकेपछि शरीरको गन्ध हटाउन, शरीर स्फूर्ति राख्न नुहाएर अर्को कपडा फेर्नु उचित हुन्छ। तर दौडेर आउँदा आउँदै फेरि बाथरुम छिरिहाल्ने होइन, एकछिन जिउ सेलाएपछि मात्रै, एकछिन जिउ सेलाउँछ अनि मात्रै 15 मिनटपछि, 10 देखि 15 मिनट पछि मात्रै अर्को कपडा फेर्नु होला, तुरुन्तै कपडा फेर्न हुँदैन। मर्निङ वाकको क्रममा शरीरका मांसपेशीले धेरै काम गर्ने भएको कारणले शरीरको तापक्रम स्वाभाविक रूपमा बढिरहेको हुन्छ। यस्तो अवस्थामा एक्कासी कपडा फेर्दाखेरि के हुन्छ भने अथवा नुहाउँदा हाम्रो शरीर एक्कासी चिसो हुन पुग्छ, जसले व्यक्तिलाई रोगसँग लड्ने रोग प्रतिरोधात्मक क्षमतामा पनि कम गराएर विभिन्न प्रकारका रोग लाग्ने जोखिम पनि हुन्छ। त्यसैले विभिन्न किसिमका शारीरिक तथा मानसिक समस्याहरू आउन सक्छ भन्ने कुरालाई बुझेर यो गल्ती पनि तपाईले नगर्नुहोला। 10 देखि 15 मिनट पछि मात्रै। मर्निङ वाकका क्रममा लचिलो भएको तथा फुलेको नसा एक्कासी चिसोका कारण खुम्चँदा रक्त सञ्चारमा अवरोध भएर सूक्ष्म नलीहरू हैन, ती साना रक्त नलीहरू हुन्छन् हैन, त्यो फुट्न सक्छन्। यसरी रक्तनली फुटेको अवस्थामा रक्त प्रवाहमा त अवरोध आउन सक्छ नै, आँखाको नली फुटेर आँखामा समस्या आउने जोखिम पनि त्यत्तिकै धेरै हुन्छ। त्यसैले मर्निङ वाक गरिसकेपछि केही बेर आराम गर्नुपर्छ। आराम गरिसकेपछि एक त शरीरको तापक्रम सामान्य अवस्थामा पुग्छ हैन, जसले आनन्द समेत प्रदान गर्छ, तपाईलाई आनन्दको अनुभूति पनि हुन्छ। यसरी मर्निङ वाक गर्दा पसिनाका माध्यमबाट शरीरमा भएका दूषित पदार्थहरू बाहिर निस्किन्छन् र सामान्यतया देखिए पनि नदेखिए पनि करिब 2 लिटर जति पसिना तपाईले यति काम गर्नुभयो भने शरीरबाट गइरहेको हुन्छ। हेर्नुहोस् त, 2 लिटर पसिना शरीरबाट गयो भने शरीरमा भएको टक्सिन बाहिर गयो। कतिपयको शरीरबाट धेरै पसिना आउँछ भने कतिको कम आउने भएको कारणले मर्निङ वाक गर्दा पसिनै आउनुपर्छ भन्ने चाहिँ जरुरी हुन्न फेरि हैन। त्यसैले प्रशस्त पानी भने पिउनुपर्छ। नियमित यसरी मर्निङ वाक गर्नाले व्यक्तिमा खुसीपना आउनुका साथै क्यालोरीको सन्तुलनमा समेत सहयोग मिल्छ र व्यक्तिलाई आनन्दले निन्द्रा लाग्ने हैन, खाना रुच्ने, खाना पच्ने काम पनि हुन्छ, जसले व्यक्ति स्वस्थ रहन मद्दत त पुग्छ नै, मौलिक र रचनात्मक काम गर्न पनि सकियो, हैन। शरीरको तेल, अब ओइल शरीरमा जुन हामीले खाएका हुन्छौँ, तेलीय चिजहरू खाइरहेका हुन्छौँ, त्यो चिज लगायत विभिन्न प्रकारका टक्सिनहरू बाहिर जाने भयो, शरीरको तौल घट्ने भयो, हैन, कोलेस्ट्रोल घट्ने भयो, रक्तचाप सन्तुलित हुने भयो, हैन, सुगर नियन्त्रित हुने भयो। त्यसैगरी शरीरका मांसपेशीहरू लचिलो तथा मजबुत हुनुका साथै समग्र शरीर नै स्वस्थ राख्न मद्दत पुग्ने भयो। त्यसैले नियमित मर्निङ वाक गर्दा मस्तिष्कघातको जोखिम पनि कम हुने भयो, सहज रूपमा रक्त सञ्चार हुने भयो, हैन, नसाहरू सुन्निने समस्या कम हुनुका साथै धेरै रोगहरूबाट टाढा रहन सकियो, रोगमुक्त जीवन बाँच्न सकियो। त्यसैले मर्निङ वाक गरिसकेपछि पोषणयुक्त खाना खानुपर्छ, जसले शारीरिक र मानसिक मजबुती पनि ल्याउँछ भन्ने कुरा पनि बिर्सन भएन। प्रशस्त पानी पिउनु पर्यो, प्रशस्त फलफुल, गाजर, स्याउ, सुन्तला, केरा जस्ता सिजनका फलफुलहरू ग्रहण गर्नु पर्यो, खानु पर्यो। साग सब्जी र झोलिए पदार्थमा जोड दिनु पर्यो। बुझ्नुभयो कि भएन? मैले धेरै कुराहरू आज एउटै भिडियोमा तपाईलाई बताउने कोसिस गरेको छु। मर्निङ वाक हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ, एकदमै धेरै आवश्यक छ। त्यसैले बिहान कमसेकम 1 देखि 2 घन्टा आफ्नो शरीरलाई दिउँ। बिहान चाँडै उठ्ने गरौँ, राति चाँडै सुत्ने र बिहान चाँडै उठेर मर्निङ वाक गर्दाखेरि हाम्रो जीवनमा धेरै प्रकारका परिवर्तनहरू आउँछन् भन्ने अर्थमा मैले यो विषयवस्तु तपाईँका लागि तयार गरेको छु। भिडियो कस्तो लाग्यो, मन पर्यो भने सेयर गरिदिनुहोस् र यदि तपाईँले बिहान उठेर मर्निङ वाक गर्नुहुन्न भने कमसेकम अब तपाईँ आफूले यो कामको सुरुवात गर्नुहोस्, ताकि तपाईँ एउटा निरोगी शरीर लिएर यो पृथ्वीमा रहनुहोस्। तपाईँलाई शुभकामना।